हेलो साथीहरू, के छ हालखबर? शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ म बिहान बिहान एउटा मिठो स्टोरी कथा लिएर आएको छु। यो कथालाई अन्तिमसम्म हेरेर कथा कस्तो लाग्यो प्लिज कमेन्ट गर्न र सेयर गर्न चाहिँ नबिर्सनु होला है त। एउटा गाउँमा एकदमै ठुलो चाहिँ पिपलको रुख हुन्छ के। अनि त्यो पिपलको रुखमा चाहिँ वरिपरि गाउँका मानिसहरू, बुढापाकाहरू आउँछन्, बस्छन्, गफ गर्छन् हैन। त्यहाँ चाहिँ त्यो पिपलले दिएको छहारीको विषयमा गुणगान गाउँछन् हैन, अनि दुःख सुखका गफहरू गर्छन् हैन। मान्छेहरू जमघट हुने एउटा चाहिँ माहौल बनिरहेको हुन्छ। त्यसपछि त्यो रुखको हाँगाहरूले कस्तो खालको चाहिँ कुरा गर्छन् त भन्दाखेरि, ओहो हैन, हामीले सबैलाई शीतलता प्रदान गरेका छौँ, हामीले सबैलाई अक्सिजन बाँडिरहेका छौँ, हामीमा चाहिँ आएर चाहिँ हाम्रो छहारीमुनि बसेर चाहिँ गफ गर्ने एउटा माहौल बनेको छ के। र यो मान्छेहरूले सधैँ हाम्रो प्रशंसा गर्छन्, तर हाम्रो प्रशंसा गर्दै गर्दा यो जराको कुरा कसैले पनि गर्दैन कि यो जराको के काम, के औचित्य भनेर चाहिँ उनीहरूले चाहिँ कुरा गर्न थाल्छन् त्यो हाँगा हाँगा आफै आफैमा के है। अनि हुन पनि हो कि हामी कहिले पनि कुनै पनि रुखको छहारीमा बस्दाखेरि जराको कुरा गर्दैनौँ। हामी जहिले पनि त्यसको चाहिँ रुखको चाहिँ पातको कुरा गर्छौँ, हाँगाहरूको, त्यसको बनावटको कुराहरू गर्छौँ हैन, त्यसले दिएको शीतलताको कुरा गर्छौँ, तर त्यही रुखलाई उभ्याएको जराको चाहिँ कुरा हामी कहिले पनि गर्दैनौँ कि। त्यसपछि त्यो हाँगा हाँगा बिच चाहिँ कस्तो सल्लाह हुन थाल्छ त भन्दाखेरि अहमता आउन थाल्छ कि, घमण्ड आउन थाल्छ। जराको कुरा काट्ने, जराको विषयमा चाहिँ प्रश्न चाहिँ नउठाउने, नराम्रो भन्ने, के औचित्य छ र यसको हैन, सबै काम त हामीले गरिरहेका छौँ भन्न थाल्छन् कि। एक दिन कुरा हो, ठुलो हावाहुरी आउँछ, एकदमै ठुलो हावाहुरी, र त्यो हावाहुरीमा त्यो जसले चाहिँ जराको कुरा काट्छन् त्यो हाँगाहरू भाँचिन थाल्छन् कि। किन भाँचिन थाल्छन् त भन्दाखेरि उसले जरालाई गाली गर्छ, उसले जरामाथि शङ्का गर्छ, जरालाई चाहिँ प्रश्न उठाउँछ र उसले आफ्नो जुन आफू अडिएको आधारहरू चाहिँ कमजोर बनाउँदै लान्छ कि। जस्तै नेगेटिभिटीले हामीलाई नै कमजोर बनाउँछ हैन भन्ने एउटा हामी पनि आज पनि सुन्छौँ हैन, हामी आज पनि पढ्छौँ नि हैन, जुन साइन्टिफिक प्रुफ पनि हो हैन। हामी जति नेगेटिभ सोच्छौँ त्यति नै हामी दुःखी हुन्छौँ, यो त रियालिटी हो नि। अनि त्यो हाँगाहरू भाँचिन थाल्छ किनकि उसको आधार कमजोर भइसकेको हुन्छ। तर त्यही रुखमा ती हाँगाहरू चाहिँ अझै मजबुत र बलियो भएर अडिन्छन् के, जसले चाहिँ जरालाई साथ दिन्छ र जराको राम्रो राम्रो कुरा गर्छ कि, बुझ्नुभयो नि। हो सेम चिज हामी पनि आज हेर्दै जानु सक्नुहुन्छ भने हाम्रा नेपाली दाजुभाइहरू हाम्रो नेपाली समाजमा आज चाहिँ जुन धर्ममा जन्म्यो, जुन धर्ममा हुर्क्यो, जुन धर्मले हामीलाई सिकायो र जुन धर्मले हामीलाई जिउने एउटा चाहिँ आधार दियो, तर हामी आज के गरिरहेका छौँ त भन्दाखेरि केही व्यक्तिहरू यही धर्ममाथि चाहिँ प्रश्न उठाउँछन्, यही धर्ममाथि चाहिँ शङ्का उपशङ्का गर्छन् र आफू मात्रै होइन कि आफूसँगै रहेका समाजमा रहेका व्यक्तिहरूलाई पनि उनीहरूले चाहिँ गलत भाष्य सिर्जना गर्न थालेका छन् कि। र एक दिन यसरी नै उनीहरू पनि आफ्नो जराबाट, आफ्नो मूलबाट, आफ्नो कुलबाट चाहिँ टाढिँदै जान्छन् र कमजोर भएर एक दिन उनीहरू भाँचिन्छन् कि, न यताको न उताको। कैयौँ व्यक्तिहरूले ब्राह्मणलाई गाली गर्छन् कि होइन, आज पनि हेर त्यो बाहुनको छोरोले यो गर्यो, बाहुनको छोरोले त्यो गर्यो होइन, छन् नि यस्तो व्यक्तिहरू म्याक्सिमम् छन् नि। आज बाहुनको छोरो अथवा ब्राह्मणको छोरोहरू होइन किन हरेक कुरामा अब्बल र अगाडि हुन्छ त भन्दाखेरि कारण एउटै हो, उनीहरू आफ्नो कुलबाट कहिले पनि टाढा रहेनन्, उनीहरू आफ्नो शिक्षाबाट कहिले पनि टाढा रहेनन्। उनीहरूले आफ्नो कुल मूल जरा आधारलाई पकड बनाएर राखे र त्यसलाई नै बल बनाए, पावर बनाएर अगाडि बढे क्या। त्यही कारणले हरेक कुरा उनीहरू अगाडि छ। अनि हामी उनीहरूको कुरा काट्दै उनीहरूलाई गाली गर्दै बसिरहेका छन् केही व्यक्तिहरू। केही व्यक्तिहरू आज पनि मैले देख्छु होइन, एनजिओ र आइएनजिओ नेपालमा आए पछाडि हग्न र हगेपछि धुन सिकाएको भनेर भन्ने व्यक्तिहरू छन् कि। तर के साँच्चीकै पुरानो जमानामा त्यस्तै हुन्थ्यो होला त। सो त्यही कारणले गर्दाखेरि आफ्नो कुल, आफ्नो मूल, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज र हाम्रो जुन वैदिक सनातन धर्मको ज्ञानहरू छ यसलाई नै पकड बनाएर, यसलाई नै पावर बनाएर अगाडि बढ्ने हो भने हामी कोही पनि पछाडि पर्दैनौँ। हामी हरेकजना सफल हुन सक्छौँ। त्यसैले कहिले पनि आफ्नो कुल र धर्म नछोड्नु होला है त।